हामीसँग हुनुहुन्छ फुटबल प्रशिक्षक प्रदीप हुमागाईज्यू, तपाईँलाई खेलपाटीमा स्वागत छ।
हजुर, धन्यवाद।
यो शनिबारदेखि नेपाल सुपर लिगको तेस्रो संस्करण सुरु हुँदैछ होइन, यसपालिको टिमहरूको तयारीलाई लिएर के भन्नुहुन्छ?
मलाई सबभन्दा राम्रो खुसीको कुरा चाहिँ एनएसएल थर्ड सिजन सुरु हुँदैछ, त्यसको लागि एकदमै एकदम एक्साइटेड पनि छु म हेर्नको लागि। यद्यपि म कुनै टिमसँग आबद्ध छैन। नेपाली फुटबलमा यो खालको प्रिपेरेसन जुन जसरी मार्केटमा मिडियामा जसरी आइरहेको छ, जसरी फुटबल हुन गइरहेको छ, यसले नेपाली फुटबलमा डेभलपमेन्ट गर्ने कुरामा डेफिनेटली टेवा पुग्छ। नेपाली फुटबलले, नेपाली फुटबल प्लेयरहरूले इन्टरनेसनल एक्सपोजर पाउने कुराहरूमा, इन्टरनेसनल कोचहरूबाट एक्सपिरियन्स गेन गर्ने कुरामा, इन्टरनेसनल प्लेयरहरूसँग आफू घुलमिल भएर ट्रेनिङ गर्ने कुराहरूमा र इन्टरनेसनल फुटबलमा नेपाली फुटबललाई एक्सपोजर गर्ने कुरामा जुन एनएसएलको टिमहरूले एक्सपोजर दिने मौका क्रिएट गरेको छ र अल नेपाल फुटबल एसोसिएसनले जुन इनिसिएटिभ रोल गरेको छ, यसले चाहिँ नेपाली फुटबल राम्रो बाटोमा गइरहेको जस्तो मलाई लाग्छ।
यो टिमहरूले जसरी हाई प्रोफाइल कोच ल्याएको छ, ललितपुरले भयो होइन, काठमाडौँले भयो, अनि त्यसपछि अरू टिमहरूले पनि विदेशी कोच ल्याएको छ, दुईवटा टिममा मात्र नेपाली कोच छन्। त्यो कोचहरू र हाई प्रोफाइलवाला विदेशी खेलाडीहरूको आगमनले गर्दाखेरि यो टुर्नामेन्टलाई कस्तो बनायो वा कुन लेभलमा पुर्यायो जस्तो लाग्छ?
गेम त हुने बाँकी छ स्टिल होइन। योपालि त्यो म्याक्सिमम् इन्टरनेसनल कोचहरू चाहिँ देखिरहेको छ मिडियामा हेर्दाखेरि। अब मलाई एउटा कुरा चाहिँ के लागिरहेको छ भने अहिले पनि नेपालको नेसनल टिममा कति प्रायः क्लबहरूको प्लेयरहरूले रिप्रेजेन्ट गरेको छ। जति बेलासम्म ट्रेनिङ चाहिँ सबै होल टिम साथमा रहेर ट्रेनिङ गर्न सक्दैन, हुँदैन, सकिँदैन, तबसम्म कोचले आफ्नो प्रिन्सिपलहरू, फिलोसोफीहरू इम्प्लिमेन्ट गर्न सक्दैन। कोचको स्टाइल, फिलोसोफी, प्रिन्सिपलहरू ड्रिलमा इम्प्लिमेन्ट गर्ने हो। त्यो ड्रिल जे गरिन्छ त्यो गरेर म्याचमा खेल्ने हो। अनि सबै प्लेयरहरू राखेर ट्रेनिङ गर्न नसकेपछि त्यो म्याचमा त्यो क्वालिटी नआउन पनि सक्छ कहिलेकाहीँ। जति बेला क्वालिटी आउने बेला हुन्छ त्यति बेलासम्म म्याचले एउटा सेप लिइसकेको हुन्छ, कुन टिम चाहिँ फाइनल राउन्डमा जाने, कुन टिम चाहिँ फाइनल राउन्डमा नजाने भन्ने कुरा। त्यसले अलिकति त्यसमा चाहिँ अलिकति टाइम भइदिएको भए प्रिपरेसनको लागि कोचलाई, क्लबलाई त्यसले म बेटर गर्थ्यो होला। तर सँगै इन्टरनेसनल कोचसँगै इन्टरनेसनल प्लेयरसँगको एक्सपोजर, एक्सपिरियन्स नेपाली प्लेयरहरू गर्न पाउँदाखेरि त्यसले क्वालिटीमा बिल्डअप हुने, त्यो फुटबलको कल्चर, फुटबलको कल्चर खेल्ने बेलामा होइन कि त्यो inside the room, inside the hotel room, त्यो टोटल इन्भाइरोमेन्ट, बसको ट्राभलमा, होटलको ट्राभलमा, ट्रेनिङको ट्राभलमा, म्याचमा आउँदाखेरिको कुराहरूमा यसले आफ्नो मेच्युरिटी लेभल, नेपाली फुटबल प्लेयरको मेच्युरिटी लेभल प्रोफेसनल लेभलमा र चाहिँ त्यो इन्टरनेसनल कोचहरू र प्लेयरहरूसँग उठ्ने बस्ने खानेदेखि लिएर जुन प्रोफेसनल कुराहरूमा चाहिँ केही सिकिन्छ, त्यसले टेवा पुग्छ भन्ने चाहिँ मलाई डेफिनेटली आशा छ।
नाम चलेको र अनुभवी नेपाली खेलाडीहरू पनि अक्सनमा बिक्री भएनन् नि, यसमा के भन्नुहुन्छ?
प्रोफेसनली भन्नुपर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली मैले यसको मसँग एन्सर छैन, तर नेपाली फुटबल प्लेयरहरू म्याक्सिममभन्दा म्याक्सिमम एनएसएलमा पार्टिसिपेट हुन सकोस्, त्यसले नेपाली फुटबललाई नै फाइदा पुग्ने हो। किनभने अहिलेको रिसेन्ट सिचुएसनमा फुटबलमा काइन्ड अफ फ्रस्ट्रेसन छ। यसले यो नाम चलेको रिप्युटेड सिनियर प्लेयरहरू स्पेसल्ली नपुग्दाखेरि चाहिँ त्यो फ्रस्ट्रेसनमा थप फ्रस्ट्रेसन पुग्ने हो कि भन्ने चिन्ता मलाई पनि अलिकति चसको भयो। तर कस्तो हुन्छ भने हरेक टिमले आफ्नो टिम चाहिँ जिताउनको लागि बेटर टिम सेलेक्सन डेफिनेटली गर्छ, त्यसलाई पनि एक पाटोबाट हेर्नुपर्छ सबैजनाले। यसको मतलब यो होइन कि त्यो प्लेयरहरूसँग क्वालिटी थिएन भन्ने कुराहरू, तर यसमा चाहिँ अर्को अप्सन चाहिँ क्रिएट गरेर भोलि फर्दर आउने दिनहरूमा सकेसम्म इन्क्लुसिभ म्याक्सिममभन्दा म्याक्सिमम नेपाली प्लेयरहरूले चाहिँ यो टिमहरूमा रिप्रेजेन्ट गर्न सकोस्। मलाई यहाँनिर चाहिँ अलिकति खल्लो भएको अर्को कुरा के जोडिदिइहाल्छु भने, जस्तो योपालि 7वटा मात्र टिम छ, 3टा टिम चाहिँ माइनस भयो। मलाई यो एनएसएल सुरु हुनुभन्दा अगाडि चाहिँ 6-7 महिना अगाडि के लाग्थ्यो भने 10बाट 12वटा टिम पुग्छ कि, मोर कम्पिटेटिभ हुन्छ कि, मोर बिडिङ हुन्छ कि टिममा जानको लागि, त्यो भइरहेको छ कि एनएसएल अर्गनाइजरसँग धेरैजनाले इच्छा दिइरहेको छ, किन यो मलाई चाहिँ भइरहेको थियो त्यो होस् भनिरहेको। त्यसले चाहिँ कोच नयाँ नेपाली कोचहरूले पनि बढी ठाउँ पाउने अवस्थाहरू रहन्थ्यो, नेपाली प्लेयरहरूले पनि अपर्च्युनिटी बढी चान्सेसहरू हुन्छ। 7वटा टिम हुने बित्तिकै नेपाली प्लेयरहरू अपर्च्युनिटी पाउन सकेन, तर उनीहरूले पाउनु पर्थ्यो। अब यो टिमको डिसिजन हो, त्यसमा पर्सनल्ली एज अ कोच मैले के भन्न मिल्दैन। तर नेपाली प्लेयरहरूले म्याक्सिममभन्दा बढी म्याक्सिमम पार्टिसिपेसन टिममा परेर आफ्नो एक्सपोजर दिनु पाउँदा, खेल्न पाउँदाखेरि नेपालको फुटबल बन्छ, त्यसमा जहिले पनि त्यो होस् भन्ने चाहना हो मेरो।
प्लेइङ इलेभेनमा 5जना विदेशी खेल्न पाउने प्रावधान छ होइन, एउटा टिमले 6जना विदेशी राख्न पाउँछ। यो हिसाबले हेर्दाखेरि र विदेशीहरू जुन लेभलको आइरहेछ त्यो हिसाबले हेर्दाखेरि खेलको निर्णायक प्रदर्शन नै विदेशी खेलाडीमा निर्भर हुने देखियो। यो यसले नेपाली फुटबललाई फाइदा गर्छ कि बेफाइदा?
म त फाइदा गर्छ भन्छु, यसमा डिफ्रेन्ट लजिक होला। म त 5मा 6 भए पनि इन्टरनेसनल प्लेयर 6-7 भए पनि it doesn't matter होइन। अब के मिनिमम प्लेयर नेपालीको हुनुपर्छ, तर त्यही भएर त्यसमा केही कन्डिसन रुलहरू चाहिँ बनाउनुपर्छ होइन। जति इन्टरनेसनल प्लेयरहरू आउँछ त्यति नै नेपाली प्लेयरहरूले सिक्ने नै, त्यति नै मेच्युरिटी लेभल बढ्ने हो, त्यति नै टफनेस बढ्ने हो, टफनेसबाट सिक्ने कुराहरू हो। तर सँगै यो भन्दै गर्दाखेरि अगेन टिम 7बाट अर्को वर्ष 5मा झऱ्यो भने त हाम्रो प्लेयरको सङ्ख्या कम हुने भएन, नेपाली प्लेयरको सङ्ख्या टिम सङ्ख्या बढोस् that's fine, तर क्वालिटी नआउन सक्छ भन्ने कुराहरू पनि आउन सक्छ। टिम सङ्ख्या बढ्ने सँगै त्यसमा पोलिसी, त्यसको कोड अफ कन्डक्ट बनाउनु पऱ्यो, यसको कन्सिस्टेन्सीको कुराहरू शङ्का भयो। यस्तो हुँदै गर्दाखेरि पहिलोचोटि यतिवटा टिमहरू, दोस्रोचोटि 10वटा टिमहरू, अहिले 7वटा टिमहरू, अब केही 2 महिना 3 महिना अगाडिसम्म एनएसएल हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि भइरहेको थियो होइन। यो सबै कुराहरू चाहिँ यो फ्लक्चुएसन चाहिँ सङ्ख्या कतिजना इन्टरनेसनल प्लेयरहरूले पार्टिसिपेट गर्छ भन्ने होइन कि यो यसको कन्सिस्टेन्सी, यसको ट्रस्टनेस चाहिँ कहाँसम्म जान्छ भन्ने कुराले सबै कुराको डिटरमाइन गर्छ जस्तो लाग्छ। जति बढी प्लेयर इन्क्लुसिभ भयो, विदेशी पनि आओस्, विदेशी मात्र होइन कि साउथ एसियन, एसियन, युरोपियन, त्यो सबै कुराले गर्दा चाहिँ ओभरअल यो मार्केटिङ यो 2 महिनाको सर्ट टर्मको फुटबलबाट होइन, यसको कन्क्लुजन पोइन्ट चाहिँ नेपाली फुटबलले यसको एडभान्टेज कति लियो भने लिन्छ, कति पाउँछ नेपाली फुटबलले, हाम्रो प्लेयरले कति पार्टिसिपेट गर्न पाउँछ भन्ने कुरा, नेपाली फुटबलले कसरी जित्छ यसबाट भन्ने कुरा सोच्यो भने it doesn't matter कति प्लेयर आउँछ भन्ने कुरा। किनभने 7जना राख्ने नियम बन्यो भने पनि हाम्रो क्वालिटी डेभलप भयो भने त 7जनामा 3जना त सब्सटिट्युट हुनु पनि सक्छ नि त विदेशी, हाम्रो क्वालिटी बिल्डअप भइसकेपछि त।
तपाईँले टिम बढेको राम्रो भन्नुभयो, खेलाडी बढीले चान्स पाउँछ। तर यसपालिको अक्सन हेर्दाखेरि नामै कम सुनेका, खासै चर्चामा नआएका खेलाडीहरू पनि अक्सनमा थिए, ड्राफ्टमा थिए। त्यसको लागि लिस्ट बनाउन पनि एनएसएलका प्राविधिक हेरिरहेका मान्छेहरूलाई गाह्रो भइरहेको थियो भन्ने सुनेको थियो होइन। अनि जो नेपाली खेलाडीहरूको विदेश पलायनले गर्दा नै यो प्रभाव पायो।
त्यो त्यस्तो हो, त्यो यो यसको अर्को पार्ट हो फेरि। अब यो एनएसएलको कुरा गर्दाखेरि नेपालको मार्टिस मेमोरियल लिग अथवा त लिगको कुराहरू आउँछ होइन। यदि लिग हुने हो भने त्यहाँ प्लेयर कसलाई चाहिँ बिट गर्ने भने फेरि त्यो आपत्ति पनि लाइक टफनेस आउँछ नि त। अहिले त के भयो भने लिगै भएको छैन, लिग नभएपछि प्लेयर मार्केटमा हुँदैन, प्लेयर मार्केटमा नभएपछि यो स्वाभाविक नेचुरल प्रोसेसको कुराहरू हो। तर एनएसएलले नयाँ प्लेयर जन्माउने नेसनल टिमको लागि मात्रै हो, तर एनएसएलको लागि प्लेयर जन्माउने त फेरि लिगले हो नि त। त्यही भएर टिम बढ्ने भनेको यो ब्रोड कन्सेप्टमा टिम बन्ने कुरा भएर इमेच्योर देखिन्छ मैले टिम बढ्नुपर्छ भन्ने कुराहरूमा इमेच्योरिटी देखिएला भन्दाखेरि, तर यसको चाहिँ ओभरअलमा मैले बिहाइन्ड the scene के भनिरहेको छु भने नेपालको लिगहरू भयो, नेपालमा लङ टर्मको लिग 9 महिनाको लिगहरू भयो भने त प्लेयरको कमी हुन्छ र?
गत वर्ष एन्फाकै एक उच्च पदाधिकारीको भनाइ खुबै चर्चामा रह्यो, यो एनएसएल भनेको एउटा गोल्ड कप जस्तै हो, मफसलको प्रतियोगिता जस्तै हो भन्ने कुरा आयो। हुन पनि यो प्रतियोगिता लास्ट इयर 36 दिन चल्यो, यसपालि एक महिनाभन्दा पनि कम समयको टुर्नामेन्ट हुँदैछ जहाँ 7वटा टिमले खेल्दैछ। लास्ट इयर पनि ललितपुर सिटी एफसीले उपाधि जित्ने क्रममा 8 दिनमा 4वटा म्याच खेल्न पर्यो। यसले कसरी फुटबल विकास गर्छ?
यस्तो हो, त्यो मलाई कसले के भन्नुभयो भने त मलाई थाहा भएन। तर अगेन एनएसएलले फुटबल विकास गर्ने होइन, एनएसएलले इकोनोमिकदेखि र इन्टरनेसनल एक्सपिरियन्स र इन्टरनेसनल एक्सपोजर फुटबलको कल्चरलाई चाहिँ डेफिनेटली बिल्डअप गर्छ। तर सँगै एनएसएल आउटपुट होइन नि त, एनएसएलसँगै अरू नेपालको फुटबलहरू चाहिँ कन्टिन्यू 9 महिना रन गर्ने इन्भाइरोमेन्ट भयो भने एनएसएल गोल्ड कप भने पनि हुन्छ, सिल्भर कप भने पनि हुन्छ, जेसुकै भने पनि हुन्छ होइन। तर अन्तिममा आएर एनएसएलको जुन चाहिँ एउटा अहिले चाम छ नि, त्यो चामलाई अझै बढाउनको लागि चाहिँ अगेन अन्तिममा आएर चाहिँ नेपालको लिगहरू चाहिँ कन्टिन्यू हुनैपर्छ।
राजधानीको कब्जामा रहेको शहीद स्मारक ए डिभिजन लिग ठुलो कि एनएसएल ठुलो?
अहिलेको सन्दर्भमा त एनएसएल ठुलो हो, तर ए डिभिजन लिग ठुलो हुनुपर्छ। किन एनएसएल लिग के अरे ए डिभिजन लिगै भएको छैन, मैले कसरी यसको एन्सर दिन सकौँ? लिग भएको भए त म डेफिनेटली भन्थेँ के भन्ने कुराहरूमा। तर अहिले फुटबलै नभएको बेलामा एनएसएल मात्र होइन, कुनै एउटा बानेश्वर फुटबल क्लबले एउटा टुर्नामेन्ट गर्यो अथवा चाहिँ त्रिपुरेश्वर फुटबल क्लब अथवा चाहिँ Ranipokhari football club, I mean like in the sense कुनै क्लबले फुटबल गर्यो भने त्यही नै ठुलो हो अहिलेको फुटबलको कन्टेक्समा। जहाँ इभेन्ट हुन्छ अहिले त्यही नै ठुलो हो, नत्र भने नेपाल जुनसुकै वर्ल्डको फुटबल सिनेरियोमा यो वास्तवमा क्वेसन पनि होइन, यो जहाँ लिग हुन्छ लिग ठुलो हो अभियसली।
भनेपछि एनएसएल चाहिँ लिग होइन।
एनएसएल एउटा नेपालको कन्टेक्समा राम्रो फुटबल टुर्नामेन्ट हो, जसले चाहिँ फुटबलमा इन्गेज हुने, इकोनोमिकल्लीदेखि लिएर फुटबलको इन्भाइरोमेन्ट जुन चाहिँ स्पोर्ट्सकै कल्चर छ नि त नेपालमा, क्रिकेटको कल्चर छ, कबड्डीको कल्चर छ, भलिबलको कल्चर छ, त्यही कल्चरलाई मेन्टेन गर्नको लागि एनएसएल एकदमै बेस्ट हो। यसले सबै कुरा राम्रो गरेको छ केही नभएको बेलामा। तर पनि वर्ल्ड कप एकदम टप हो नि त, वर्ल्ड कप भने सबै एक्साइटेड हुन्छ नि त। तर इङ्ग्लिस प्रिमियर लिगलाई क्वालिटी लङ टर्म हेर्ने, बढी फ्यानहरू इन्गेज हुने चाहिँ इङ्ग्लिस प्रिमियर लिग हो नि त, अथवा स्पेनिस लिगहरू हो नि त, होइन? वर्ल्ड कप आउँछ जान्छ, 4 वर्ष सिधो लिभ it. NSL त्यही टाइपको, एनएसएल एकदम चार्मिङ छ, एकदम सबैले आइ गर्छ, सबैजना बिगाउ हुन्छ, सबैजना बिक्छ, अपर्च्युनिटी पाउँछ। तर लिग भयो भने मेरो विचारमा लिग नै बेस्ट हो एनएसएलको लिगभन्दा, नेपालको जुन चाहिँ अखिल नेपाल फुटबल सङ्घको उसमा हुन्छ। तर अब भागै छैन, यसको एन्सर दिनै टफ छ।
तपाईँ आफै पनि पहिलो सिजनमा ललितपुर सिटी एफसीको कोच हुनुहुन्थ्यो अनि बिचमा छाड्नु पनि पर्यो अनि त्यसपछि त्यो पहिलो संस्करणदेखि अहिले तेस्रो संस्करणको आयोजनाको सङ्घारमा आइपुग्दा एनएसएलको लेभल कसरी बढिरहेको छ जस्तो लाग्छ?
मैले खासै यसको जजमेन्ट गर्न सकेको छैन, बढेको हो कि घटेको म ठ्याक्कै भन्न सक्दिनँ। यो लास्ट इयरको तुलनामा यो पालि चाहिँ अलिकति मार्केटिङ राम्रो भएको हो कि जस्तो मलाई लाग्छ। स्टिल गेम स्टार्ट हुन बाँकी छ, गेम स्टार्ट भएपछि त्यसको क्वालिटी भने त गेम पछि मेजर गर्ने हो नि त। अहिले मैले त हाइपोथेटिकल भन्नै मिल्दैन होइन। सेकेन्ड सिजन सिधै सेकेन्ड सिजनमा सिद्धिने बेलामाको फाइनलको स्टेडियमको क्राउड हेर्ने हो भने हाइली एप्रिसिएट गर्नुपर्छ, र त्योभन्दा अगाडिको फेरि पब्लिकको फ्यानहरूको क्रेजनेस हेर्नु हो भने नथिङ, 0% हो, खासै केही पनि होइन। त्योभन्दा बढी क्रेज चाहिँ फर्स्ट एनएसएलमै थियो, जति बेला चाहिँ स्टेडियम नै लकडाउन थियो र चाहिँ टिभीको यताउति सबै कुराहरू हेर्ने हो भने फुटबल त्यति बेला बाहिर मार्केटमा आएको कुरा, मिडियामा सोसियल मिडियामा आएको कुरा गर्दाखेरि त्यति बेला पपुलर देखिन्थ्यो। तर अहिले हेर्दाखेरि चाहिँ प्रिपेरेसन जुन तयारी मिडियामा देखिरहेको छ त्यो हेर्दाखेरि योपालि केही हुन्छ कि भन्ने छ, तर गेमै नभइकन यसको क्वालिटी मेजर त कसरी गर्ने?
एनएसएल एन्फासँग लिँदाखेरि होइन, सम्झौता गर्दाखेरि होम एन्ड अवे गर्ने, सहर सहर बिच टुर्नामेन्ट गराउने भन्ने एग्रिमेन्ट थियो, तर अहिलेसम्म पनि तेस्रो सिजन सुरु हुनै लाग्दाखेरि पनि एउटा दशरथ रङ्गशालामा सीमित छ।
यस्तो हो, यो बारेमा पनि अब एन्फाले के गरिरहेछ, एनएसएल अर्गनाइजिङ कमिटीले के गरिरहेछ त्यो पोलिटिकल टपिकमा त मलाई केही पनि थाहा छैन। तर मैले चाहिँ के चाहिँ भन्न सक्छु भने यो खालको तयारी जसरी चाहिँ एनएसएल टिमहरूले गरिरहेको छ, उनीहरू आफैले यो खालको प्रिपेरेसन गर्दै जाँदाखेरि अब आफैले युथ 15को टिमहरू, युथ 19को टिमहरू, आफ्नै आफ्नै वुमेन्स टिमहरूसँग सँगै बिल्डअप गर्दै जाने र आफ्नै ट्रेनिङ ग्राउन्डहरू जुन चाहिँ ग्रासरुट ट्रेनिङ सुरु गर्ने, अन्डर 10को लागि सुरु गर्दै गर्दै बेसहरू होल 1 इयर चाहिँ चुप लाग्ने, तर चाहिँ ठ्याक्क एनएसएल आउने बेलामा तात्ने भन्दा पनि अब नेक्स्ट एनएसएल आउनुभन्दा अगाडि नै त्यो खालको क्याम्प एकाडेमीहरू बिल्डअप गर्दै गयो भने भोलि पर्सि उनीहरू आफ्नै स्ट्रेन्थ र आफ्नै सर्भाइभल गर्ने बाटोहरू खुल्न सक्छ। त्यसरी गऱ्यो भने चाहिँ भोलि पर्सि होम एन्ड अवे हुनसक्छ। तर अब के कारणले अहिले भएको छैन, केही फिल्डहरू चाहिँ अब सुनिन्छ सुर्खेतमा राम्रो ग्राउन्ड छ, अब विराटनगरमा राम्रो ग्राउन्ड छ, पोखरामा स्टेडियम छ, काठमाडौँमा डेफिनेटली स्टेडियमलाई युज गर्न सक्छ, च्यासलको ग्राउन्डहरू होला। यो चाहिँ कसरी कोसँग एग्रिमेन्ट भएर कसरी म्यानेज गर्ने भन्ने कुरा एनएसएल एन्फा अथवा सम्बन्धित क्लबहरू इभन आफ्नै इनिसिएसन पनि होला। तर सँगै एनएसएलको टिमहरूले पनि अब चाहिँ ढिला गर्नु हुँदैन, उनीहरूले आफ्नो आफ्नो युथ टिमहरू बनाउन, आफ्नो चाहिँ मेन्स टिम वुमेन्स टिम बनाउनको लागि ढिला गर्नु हुँदैन। त्यो गर्दै गयो भने उहाँहरूको फ्यान पनि बन्ने, उहाँहरूको टिम चाहिँ आफ्नो रिक्रुट गर्ने प्लेयरहरू पनि बन्ने, इन्टरनेसनल म्याचहरूमा पनि उहाँहरूले एक्सपोजर दिन सक्नुहुन्छ। त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ।
यो चाहिँ एनएसएल टिमहरूको कारण कि एनएसएल आयोजक Nepal sports event and management कम्पनीको कारण चाहिँ विस्तार नभइरहेको जस्तो?
त्यो पोलिसीको कुरा अगेन मलाई थाहा छैन, तर गर्नुपर्छ भन्ने मात्रै कुरा हो मेरो, होइन। क्लबहरूले तयारी गर्ने हो। कुनै एउटा एनएसएल टिमले आफ्नो आफ्नो लागि फर त 10 वर्षपछि या 15 वर्षको प्लान त डेफिनेटली गरिरहेको होला, होइन भने गर्नुपर्छ। नत्र भने अगेन 2 महिनाको मात्र फुटबल खेल्न आउने एउटा बजारमा कहिलेकाहीँ कुनै कुराहरू आइरहेको हुन्छ नि, बेच्ने कुराहरू सामानहरू कहिले पपुलर हुन्छ कहिले पपुलर हुँदैन, त्यो भने जस्तै हुने भयो। तर overall long term football development गर्नको लागि अघि मैले भनेको कुराहरू ग्रासरुट लेभलदेखिको किड्स प्लेयर डेभलपमेन्ट गर्ने र एज ग्रुपको किड्स प्लेयर डेभलपमेन्ट गर्ने सँगै मेल फिमेल क्याटेगोरी डेभलपमेन्ट गर्नको लागि चाहिँ क्लब आफैले इनिसिएटिभ गरेर अगाडि लाग्ने हो। त्यसको पोलिसीको कुराहरूमा एनएसएल अर्गनाइजर टिम हो कि एनएसएलको पार्टिसिपेसन क्लब हो अथवा एन्फा हो भन्ने पोलिसीको कुराहरूमा चाहिँ त्यो मैले चाहिँ त्यसको एन्सर दिन सक्दिनँ। तर क्लबहरू आफू आफै सर्भाइभ हुनको लागि क्लबले आफू फुटबल क्लब भन्ने आइडेन्टिटी चाहिँ फुटबलकै ट्रेनिङ 12 महिनाको प्लान, अबको 25 वर्षपछि म कहाँ पुग्छु अथवा 15 वर्षपछि म कहाँ पुग्छु अथवा होम एन्ड अवेको सिस्टमको कुरामा जुन फर्स्ट एनएसएलदेखि आएको कुराहरू त्यसको लागि।